त हाम्रो पिता पुर्खाले सिंचेको जमिन हो नि त। हाम्रो पिता पुर्खा कहिलेदेखि भारत स्वतन्त्र हुनुभन्दा पनि अघिदेखिको यो हाम्रो भूमि हो नि त। यो भूमि चाहिँ हाम्रो भूमि हो। अब हाम्रोबाट उहाँहरूले 30% लगेर फेरि एउटा फ्याक्ट्री बनाएर चाहिँ फेरि हामीलाई त्यहाँनिर चाहिँ नोकर बनाउँछु भनेर भन्दैछ। अब हामी चाहिँ हाम्रै जमिनमा चाहिँ नोकर, यो त कसरी हुनै सक्दैन नि त। तर बेकारी समस्याको जुन समाधान पहाडमा छ नि, त्यसले गर्दाखेरि त्यहाँनिर एउटा परिवर्तनको चाहिँ नितान्त आवश्यक छ,
मतलब कि पहाडमा चाहिँ एउटा परिवर्तनको एकदम सख्त जरुरत छ। त्यसो कारणले गर्दा पनि एउटा बौद्धिक चाहिँ आन्दोलन चाहिँ हुनु जरुरी छ।
जरुरी छ।
र लाग्छ कि यो चाहिँ हो सही समय हो जस्तो लाग्दछ कि एउटा आन्दोलनको खाँचो परिरहेको छ पहाडले, र अहिले गर्नु सही समय लाग्छ तपाईँलाई?
हजुर, एउटा अहिले पहाडमा एउटा भ्याक्युम छ क्या होइन, किनकि पहाडमा अहिले खालि एउटा जुन सत्ताधारी पार्टी छ, उहाँहरूले आफ्नो खुसी अनुसार जे पनि गरिरहेको छ नि त होइन। त्यसले गर्दाखेरि लाग्छ कि मलाई चाहिँ एउटा बौद्धिक जमात हुन्छ नि, एउटा ज्ञानी पढे लेखेका मान्छे, जान्ने मान्छे, जुन चाहिँ मान्छेले चाहिँ समाजको लागि केही गर्न सक्छ, दिनु सक्छ, त्यो मान्छेहरू चाहिँ पहाडमा सत्तामा आउनु चाहिँ जरुरी छ।
विरोध पनि गरिरहेको छौँ, तर उहाँकै हेल्पले हामीले गोर्खा हाट पनि चलाइरहेको छौँ भन्दाखेरि अलिकति यसलाई अगर पोलिटिकलभन्दा बाहिर राख्नु छ भने त आफू पनि पोलिटिकलबाट बाहिर बस्नु भने कतिसम्म लाग्छ त्यो चाहिँ सही हो भनेर?
होइन, हामी प्रशासनको विरोधमा त होइन नि, हामीले त प्रशासनलाई त के हो भनेदेखि रिक्वेस्ट गर्ने हो नि त। हामीलाई जे भइरहेको छ होइन, हामीले जे गरिरहेको, उहाँले जे गर्नु भइरहेको छ त्यो नगरिदिनुहोस् भन्ने हो नि त।
होइन, यो त च्यालेन्जै गरेको हो नि त प्रशासनलाई त एउटा, अनि त्यही त त्यसको च्यालेन्ज गरेको हो नि त, तपाईँले जे गरेको छ त्यो ठिक होइन, तर च्यालेन्ज गरेको भयो नि त प्रशासनलाई त तपाईँले।
हजुर हजुर, होइन, उहाँलाई हामीले च्यालेन्ज गरेको छैन। जुन चाहिँ नोटिफिकेसन छ त्यो नोटिफिकेसनलाई चाहिँ होल्ड गरिदिनुहोस्, क्यान्सल गरिदिनुहोस् भनेको।
ए
एउटा अराजनैतिक संस्थाको तर्फबाट बोल्दाखेरि मलाई जहाँसम्म यो राजनैतिक तर्क गर्नु चाहिँ त्यति ठिक चाहिँ लागेन अहिले मेरो यसो अलिकति मेरो मानसिकताले सोच्दाखेरि चाहिँ, किनभनेदेखि हामी अहिले सिलगढी गोर्खा हाटको एउटा ब्यानरमा आइरहेको छ।
ठिक छ, होइन
अन्त कतिपय यो कुरा हठात गरिहाल्दाखेरि हुनसक्छ एउटा कमिटीको राम्रो कार्यक्रममा पनि अलिकति बाधा हुन जाला। अब हामी चाहिँ हमेसा जाति हितको लागि नै गरिरहेको हुन्छ, तर यदि कसैले त्यो जाति हितको काम गर्दा गर्दा पनि राजनीति सोध्छ भनेदेखि उहाँहरूको सोचाइ हो। अब
होइन, तर कहीँ न कहीँ यो चिज त मुसिन्छ नि त, मतलब कि प्र्याक्टिकली सोच्यो भने चाहिँ मुसिँदैन भन्नुहोस् त,
होइन, मुछिन्छ। हेर्नुहोस्, म तपाईँलाई भन्छु है, होइन, म यस्तो हुन्छ हेर्नुहोस्, जस्तो अब नरेन्द्र कुमार तामाङ होइन, एउटा केटिभीको पत्रकार हुनुहुन्छ, उहाँ डाइरेक्टर हुनुहुन्छ, एट the same time उहाँ गोर्खा गौरव संस्थानमा पनि हुनुहुन्छ होइन। अब गोर्खा गौरव संस्थानमा एउटा टिचर पनि छ, पेसाले ऊ टिचर हो, तर गोर्खा गौरव संस्थानमा आएर गोर्खा भएर काम गर्छ। एउटा ड्राइभर छ, पेसाले ऊ ड्राइभर गर्छ, तर गोर्खा गौरव संस्थानमा आएर एउटा जातिगत हिसाबले काम गर्छ। नरेन्द्र कुमार तामाङ एउटा पत्रकार हो, पत्रकारको पेसागत हिसाबले उहाँले पार्टीको विषयमा बोल्नुहुन्छ भनेदेखि, तर उहाँ आएर जातिगत संस्थामा त काम गर्नु पायो नि त। तर यदि यो बिचमा चाहिँ हामीलाई मुछ्नु भएन, त्यो मुछाइले चाहिँ खासमा काम बिग्रिन्छ क्या। अब हामी किन यसरी आएर दुःख गर्नु पर्दैछ? किनकि पहाडमा त्यो प्रकारको सुविधा छैन नि त। यदि पहाडमा बेरोजगारहरूले रोजगार पाउने भएदेखि होइन, पढालेखा मानिसहरू होइन बाहिर नजानु पर्ने भएदेखि त हामी यसरी आएर सानो सानो दोकानहरूमा बिजी हुनुपर्ने थिएन नि त होइन। यो त एउटा सानो कुरा हो होइन, यदि हाम्रो पहाडमा ठुलो कुरा भयो भने यसरी हामी आएर काम गर्नुपर्छ ल भन्नुहोस् त।
त्यो पनि हो होइन। तर अब भोलिको दिनमा गोर्खाल्यान्ड भयो भने काम त गर्नै पर्छ, आफ्नो जीविका चलाउनुको लागि त त्यो त हो, तर काम त गर्नै पर्छ।
हजुर, काम गर्नै पर्छ, तर हुनसक्छ हामी ठुल्ठुलो रेस्टुरेन्ट होटल खोलेर बस्छौँ होला आफ्नो जग्गामा, यसरी माथिबाट होइन बर्खा झरेको टाइममा बाटो आधी भत्सेर तल खोलामा पुगिरहेको हुन्छ, त्यस्तो रिस्क त तल त आउनु पर्ने हुँदैन।
हजुर हजुर,
9 तारिकको दिन हामीले हाम्रो वर्षगाँठ मनाउँदैछ भनौँ न त, एउटा सानो सेलिब्रेसन हुन्छ, यहाँनिर सांस्कृतिक कार्यक्रमहरू हुन्छ, विविध सांस्कृतिक कार्यक्रमहरू हुन्छ, एउटा उत्सव नै हुन्छ भनौँ न, एउटा सेलिब्रेसन त गर्नु पऱ्यो एक वर्षको। र अब उपरान्त के हुन्छ भनेदेखि चाहिँ अब सायद हामीले पनि योभन्दा पनि अलिकति ठुलै गर्नुपर्छ भन्ने हाम्रो विचार छ क्या। अनि जस्तो अब यो जग्गामा हामीले अहिले 150 जनालाई रोजगार दिइरहेको छौँ नि, तर 150 जना मात्रै हाम्रो समस्या होइन नि त, हामीसँग त धेरै छ। अन्त हामी चाहिँ कसरी चाहिँ गोर्खा हाटको तर्फबाट चाहिँ धेरैभन्दा धेरै हाम्रो भाइ बहिनीहरूलाई सहयोग गर्न सक्छौँ, त्यो योजनातर्फ चाहिँ हामी आउँदो साल लाग्नेछौँ।
अहिले हामी छौँ गोर्खा हाट। गोर्खा हाट नभने पनि एक साल पुरा हुनु आँटिरहेको छन् र अहिले हाम्रो साथमा हुनुहुन्छ सुधिर घलेज्यू, जो यहाँ गोर्खा हाटको उहाँ फाउन्डर मेम्बर पनि हुनुहुन्छ र उहाँसँग हामी जान्नेछौँ कि यो गोर्खा हाटको एक सालको जुन यात्रा हुनु अब नेक्स्ट विक हुनेवाला छ, त्यो विषय लिएर के कस्तो कठिनाइ थियो र आउनेवाला यो एक सालको लागि कुन प्रकारको उहाँहरूले चाहिँ एउटा तयारीको साथमा यो 1 इयर एनिभर्सरी उहाँले मनाउनु गइरहेको छ, त्यो विषय के कस्तो कार्यक्रम छ उहाँसँग हामी जान्नेछौँ। सुधीरज्यू, तपाईँलाई हिमालय नेटवर्कमा स्वागत छ। सर्वप्रथम त है कङ्ग्रेचुलेसन है, तपाईँको यो 1 इयर हुनु गइरहेको छ भन्दाखेरि यसको अलिकति ब्रिफ भनिदिनुहोस् न गोर्खा हाटको अहिलेसम्मको यात्रामा।
हजुर, सर्वप्रथम त हिमालय नेटवर्क हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म सुधिर घले गोर्खे सलाम न्यानो अभिवादन गर्दछु। विशेष गरेर अब एक्चुली मार्च 10 तारिकको दिन चाहिँ हामीले गोर्खा हाट सुरु गरेको सिलगढीमा चाहिँ ठ्याक्कै एक वर्ष लाग्छ र यो एक वर्षको यात्रा त्यति कठिन थिएन। हामीले जस्तो सुरु सुरुमा सोचेको थियो नि, त्यस्तो कठिन भएन। पहिला हामीले सम्झेको थियौँ एउटा त मधेस हो, किनकि हामी पहाडबाट आएको मान्छेहरू, त्यहीमाथि यहाँ चाहिँ अब गोर्खे भाषाभाषी गोर्खे जाति चाहिँ अलिकति अल्पसङ्ख्यक, अब अरू चाहिँ बहुसङ्ख्यक, जुन प्रकारको यहाँको मौसमहरूसँग हामीलाई च्यालेन्जहरू हुन्छ जस्तो लागेको थियो, तर वास्तवमा त्यस्तो 1% पनि भएन जस्तो लाग्यो हामीलाई। किनभने जुन प्रकारको सपोर्ट विशेष गरेर हामीले हाम्रो गोर्खा जातिबाट पायौँ होइन, त्यो एकदमै कदर गर्ने लायकको थियो। अनि त्यति मात्रै नभएर फेरि जति अन्य समुदायका दाजुभाइ बहिनीहरू पनि आएर हाम्रो हाटलाई मन पराइदिनु भयो, उहाँहरूले पनि जुन प्रकारको साथ सहयोग दिनुभयो, त्यसले गर्दाखेरि हामीलाई यो एक वर्षको यात्रा एकदमै सजिलोसँग एकदम स्मुथ र भव्य रूपमा सफल भएको चाहिँ हामीले आभास गरिरहेको छौँ।
अब चाहिँ तपाईँले के सोच्नु भएको छ? किनकि हामीले हेरौँ होइन, एभ्री विकमा जब पनि हामी गोर्खा हाट आउँछौँ केही न केही डेभलप भएको देखिरहेको छौँ होइन, चाहे त्यो त्यहाँ स्टललाई लिएर होस् होइन, भिन्न भिन्न चिजहरूमा। अब चाहिँ तपाईँले के सोच्नु भएको छ कि गोर्खा हाटको भविष्य चाहिँ कस्तो हुनुपर्ने जस्तो लागिरहेछ?
गोर्खा हाटले सर्वप्रथम त है के अरे गरिबभन्दा गरिब मान्छेलाई पनि अलिकति पैसा कमाउने बनायो। अब हाम्रो योजना के छ भनेदेखि साँच्चै नै गरिबलाई धनी बनाउने र गोर्खा जातिलाई अझै राम्रोसँग व्यापार गर्नु सिकाउने, एउटा इमान्दारितासँग होइन, एउटा राम्रो सामानहरू ल्याएर, किनकि हामी चाहिँ अब हाम्रो अर्ग्यानिक फुडहरूको निम्ति, हाम्रो जातीय पारम्परिक खाद्यहरूको लागि, वस्तुहरूको लागि, लुगाहरूको लागि फेमस छौँ नि त। अब गोर्खा हाटमा चाहिँ तपाईँहरूले आउनुभयो भनेदेखि गोर्खा हाटमा चाहिँ कुनै पनि मिश्रण चिजहरू चाहिँ तपाईँहरूले पाउनुहुने छैन। र अहिलेसम्म हामीले जुन चाहिँ यो यात्रामा जे जति सिक्यौँ त्योभन्दा चाहिँ अझै हामीले इम्प्रुभ गरेर त्योभन्दा पनि अझै राम्रो पाराले गोर्खा हाटलाई चाहिँ चलाउने हामीले चाहिँ सोचेका छौँ।
सोचिरहेको छौँ। जस्तो कि हामीले हेर्छौँ कि होइन, गोर्खा हाटमा कालिम्पोङबाट धेरै मात्रामा छन् होइन, तर वेरेज अहिले हेर्दाखेरि हामीले जहिले पनि पहाडमा केही न केही गर्दाखेरि तपाईँको हुन्छ नि अशान्तिको पनि माहौल पहिलाको जुन आन्दोलनले भइरहेको थियो होइन, तर बङ्गाल सरकारको कहीँ न कहीँ हामीले देख्छौँ दमन नीति पनि हामीले देख्न पाइरहेको छौँ।
हजुर हजुर,
र जुन प्रकारको अहिले 30%ले गर्दाखेरि पनि धेरैजनाहरूले होइन पहाडको मान्छेले भन्छ कि यसको विरोध गर्नुपर्छ। के लाग्छ यसले कतिसम्म इम्प्याक्ट गर्छ होला जस्तो लाग्छ गोर्खामा?
सिलगढीमा मलाई यस्तो लाग्दैन, किनभनेदेखि एउटा यो पोलिटिकल एक्टिभिटिज हो नि त होइन।
हजुर, सिलगढीमा
जहाँसम्म हामी पहाडबाट आएका छौँ, अब हाम्रो लागि त जमिन सब कुछ हो, किनकि हामी त त्यो जमिनमै हरेक बोट बिरुवा उमार्छौँ नि त। त्यति मात्रै होइन, फेरि हामीले त हाम्रो पुर्खाहरूलाई पनि गाडेको त्यो जमिनहरू हो नि त। त्यो 30% जमिन हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। तर मलाई लाग्छ कि त्यसले हाम्रो सिलगढी हाटमा कुनै प्रकारको कठिनाइ गर्दैन, किनकि सिलगढी हाट भनेको एउटा गोर्खा जातिको भलाइको लागि हो र जुन चाहिँ पहाडमा 30% भएर छ त्यो पनि गोर्खा जातिको भलाइको लागि हो। राजनैतिक हुनसक्छ कुनै प्रकारको हस्तक्षेप भए तापनि यहाँको जातिले हृदयबाट सोच्यो भनेदेखि चाहिँ उहाँहरूले हामीलाई सहयोग नै पुर्याउनु हुनेछ।
होइन, यहाँको जातिले त सहयोग पुगाउने छन् होइन, तर हामीले हेऱ्यो भने यहाँ पनि तपाईँको हेऱ्यो भने टिएमसीको नै काहीँ न काहीँ दबदबा हेरिरहेको हुन्छौँ, सायद म्युनिसिपालिटीमा हेऱ्यो भने पनि होइन, काहीँ न काहीँ म्युनिसिपालिटीको सहयोगले गर्दाखेरि पनि होइन धेरै चिजमा होइन गोर्खा हाट लगाउनुमा सही सुविधा लागिरहेको हुन्छ। र यसलाई काहीँ न काहीँ पोलिटिकलाइजले पनि भिक्टिमाइज गर्छ भविष्यमा भन्ने यस्तो आकाङ्क्षा लाग्छ लाग्दैन तपाईँलाई?
मलाई लाग्दैन, किनभनेदेखि हेर्नुहोस् न, टिएमसीमा त हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनीहरू पनि छ नि त। हामी राजनैतिक दृष्टिकोणमा कुनै पनि पार्टीमा सम्मिलित होस् होइन, तर जाति त गोर्खा जाति हो नि त, काहीँ न काहीँ त त्यो भावना त आउँछ नि त। अब जस्तै सम्झिनुहोस् न, तपाईँ नै पनि टिएमसीमा हुनुहुन्छ भनेदेखि तर तपाईँ गोर्खाली हुनुहुन्छ नि त। राजनैतिक दृष्टिकोण अलग अलग होला, तर गोर्खा जातिको परिप्रेक्ष्यमा त हामी सबैजना एक हुनु र सबैजना सहयोगको भावना नै आएको हुनुपर्छ। र मलाई लाग्छ कि त्यो कुरालाई गोर्खा हाटसँग मुछ्नु चाहिँ ठिक हुँदैन
हजुर, मतलब कि राजनीतिकलाई चाहिँ तपाईँले बरु गोर्खा हाटबाट चाहिँ अलग्गै राखेको नै राम्रो हो
एकदमै। किनभनेदेखि यस्तो हुन्छ नि त, अब यो भनेको एउटा व्यवसाय गर्ने जग्गा हो। व्यवसाय गर्ने जग्गामा अथवा कुनै पनि एउटा नन पोलिटिकल अर्गनाइजेसनमा राजनीति गर्ने बित्तिकै त्यो छट्टाछल्ल भइहाल्छ। र हामी यो हाटमा चाहिँ त्यो राजनीति चाहिँ गर्ने चाहिँ एकदमै कदापि सोचेका पनि छैनौँ।
सोचेको भएको छैन। तर हामीले हेऱ्यो भने जुन प्रकारले यो आन्दोलनको जुन प्रकारको सिर्जना हुन्छ भनिरहेको छन् र हामीले तपाईँलाई पनि हेऱ्यौँ कति ठाउँमा होइन सक्रिय भएर तपाईँले बस्नु भएको भन्दाखेरि चाहिँ के लाग्छ कि पहाडमा चाहिँ साँच्ची नै एउटा भव्य या होइन बौद्धिक आन्दोलनको जरुरत छ जस्तो लाग्छ तपाईँलाई?
पहाडमा चाहिँ एकदमै यो एउटा आन्दोलन हुनैपर्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि चाहिँ हेर्नुहोस् है, विशेष गरेर हामीले अब यो गोर्खा हाट किन खोलेको भन्दाखेरि हाम्रो दाजुभाइ दिदीबहिनी यहीँ बसेर कमाओस् भनेर हो नि त। तर अहिलेको जुन प्रकारको राजनीतिक वातावरण छ, त्यो राजनीतिक वातावरणले के गरिरहेको छ भनेदेखि सर्वप्रथम हाम्रो पहाडमा हेर्नुहोस्, कुनै राम्रो एउटा युनिभर्सिटी छैन होइन। हाम्रो स्टुडेन्ट्सहरूको लागि एमए गर्नु पऱ्यो भनेदेखि पनि सिलगढी पढ्नु आउने बाध्यता हुन्छ। अब सपोज सम्झिनुहोस् न कि एउटा फ्यामिलीमा चाहिँ एउटा छोरा छ र दुईवटा आमा बाउ मात्रै छ अरे।
यदि त्यो छोरा नि एमए गर्नु लागि चाहिँ सिलगढी आउनुपर्ने, घरमा त आमा बाउ त फेरि एक्लो हुने भयो नि त, बुढेसकालमा त आमा बाउलाई पनि त केही छोराछोरीको साथ सहयोगको त अपेक्षा हुन्छ होइन। त्यति मात्रै नहेर्नुहोस्, एउटा हस्पिटलको पनि त राम्रो सुविधा छैन, एउटा कुनै प्रकारको डायलिसिस गर्नु धरि लागि पनि सिलगढी आउनुपर्छ, कुनै प्रकारको बिमारको लागि डायग्नोज गर्नु लागि धरि सिलगढी आउनुपर्छ होइन। अब तपाईँ सम्झिनुहोस्, यहाँ आएर एमएसम्म गऱ्यो अरे, केही पढ्यो अरे, तर बेकारी समस्याको जुन समाधान पहाडमा छ नि, त्यसले गर्दाखेरि त्यहाँनिर एउटा परिवर्तनको चाहिँ नितान्त आवश्यक छ,
मतलब कि पहाडमा चाहिँ एउटा परिवर्तनको एकदम सख्त जरुरत छ। त्यसो कारणले गर्दा पनि एउटा बौद्धिक चाहिँ आन्दोलन चाहिँ हुनु जरुरी छ।
जरुरी छ।
र लाग्छ कि यो चाहिँ हो सही समय हो जस्तो लाग्दछ कि एउटा आन्दोलनको खाँचो परिरहेको छ पहाडले, र अहिले गर्नु सही समय लाग्छ तपाईँलाई?
हजुर, एउटा अहिले पहाडमा एउटा भ्याक्युम छ क्या होइन, किनकि पहाडमा अहिले खालि एउटा जुन सत्ताधारी पार्टी छ, उहाँहरूले आफ्नो खुसी अनुसार जे पनि गरिरहेको छ नि त होइन। त्यसले गर्दाखेरि लाग्छ कि मलाई चाहिँ एउटा बौद्धिक जमात हुन्छ नि, एउटा ज्ञानी पढे लेखेका मान्छे, जान्ने मान्छे, जुन चाहिँ मान्छेले चाहिँ समाजको लागि केही गर्न सक्छ, दिनु सक्छ, त्यो मान्छेहरू चाहिँ पहाडमा सत्तामा आउनु चाहिँ जरुरी छ।
तर हामीले पनि काहीँ न काहीँ अब हामीले माग त मुद्दा भनेको त गोर्खाल्यान्ड नै भइहाल्यो होइन।
हजुर
तर गोर्खाल्यान्ड भन्दाखेरि काहीँ न काहीँ गोर्खा हाट पनि त्योसँग संलग्न भइरहेको छ नि, जोडिरहेको छ नि त होइन।
हजुर, गोर्खाल्यान्ड भन्नु।
र तर तपाईँले भन्नुहुन्छ कि काहीँ न काहीँ कि हामीले यसलाई पोलिटिकलाइज नगर्नुपर्ने, पोलिटिकलसँग नमुसाउनु पर्ने। तर हामीले हेऱ्यो भने त हाम्रो माग गोर्खाल्यान्ड हो, तर हामीले गोर्खा हाट पनि चलाइराखेको छ। तर गोर्खा हाट चलाउँदैछ कहाँसँग भन्दाखेरि टिएमसीकै हामीले त्यसमा चलाइराखेको छ होइन, शासनमा चलाइराखेको छ।
हजुर
तर फेरि हामीले त्यही प्रशासनको हामी विरोध पनि गरिराखेको छौँ होइन।
हजुर हजुर,
भन्दा कतिसम्म सठिक लाग्छ कि एउटै होइन मा चाहिँ हामीले उहाँलाई होइन विरोध पनि गरिरहेको छौँ, तर उहाँकै हेल्पले हामीले गोर्खा हाट पनि चलाइरहेको छौँ भन्दाखेरि अलिकति यसलाई अगर पोलिटिकलभन्दा बाहिर राख्नु छ भने त आफू पनि पोलिटिकलबाट बाहिर बस्नु भने कतिसम्म लाग्छ त्यो चाहिँ सही हो भनेर?
होइन, हामी प्रशासनको विरोधमा त होइन नि, हामीले त प्रशासनलाई त के हो भनेदेखि रिक्वेस्ट गर्ने हो नि त। हामीलाई जे भइरहेको छ होइन, हामीलाई जे गरिरहेको, उहाँले जे गर्नु भइरहेको छ त्यो नगरिदिनुहोस् भन्ने हो नि त।
होइन, यो त च्यालेन्जै गरेको हो नि त प्रशासनलाई त एउटा। अनि त्यही त त्यसको च्यालेन्ज गरेको हो नि त, तपाईँले जे गरेको छ त्यो ठिक होइन, तर च्यालेन्ज गरेको भयो नि त प्रशासनलाई त तपाईँले।
हजुर हजुर, होइन, उहाँलाई हामीले च्यालेन्ज गरेको छैन। जुन चाहिँ नोटिफिकेसन छ त्यो नोटिफिकेसनलाई चाहिँ होल्ड गरिदिनुहोस्, क्यान्सल गरिदिनुहोस् भनेको हो।
ए त्यही त होइन, कसैको त्यो विरोधै हो नि त जो।
होइन, विरोध एकदमै विरोध हुँदैन, हेर्नुहोस्, विरोध हुँदैन, किनभनेदेखि हामीले गएर झन्डी उठाएर होइन, हामीले स्ट्राइक गरेर हामीले कसैलाई जिन्दाबाद मुर्दाबाद भनेको छैनौँ नि त।
ए होइन, चलो भन्नु
जुन चाहिँ 30% जमिन होइन उहाँहरूले माग्ने जुन चाहिँ नोटिफिकेसन दिनुभयो, त्यो नोटिफिकेसनलाई स्थगित गरिदिनुहोस् भनेर चाहिँ एउटा रिक्वेस्ट गरेका हो।
तर खालि त्यसलाई तर उहाँले आफ्नो क्लियरिफिकेसन पनि दियो नि त कि त्यसो कि तपाईँले भन्नुभयो कि अब हाम्रो पहाडमा होइन बेरोजगारीको धेरै समस्या छ, तर उहाँले भन्यो कि हामीले भोलिको दिनमा यहाँ होइन ठुलो ठुलो बिजनेसम्यान लायो भने, इन्डस्ट्रीहरू लायो भने त्यो बेरोजगारीको दूर कम गर्छौँ भनेर उहाँले त्यो एउटा क्लियरिफिकेसन दिएको छ।
हजुर हजुर, अब त्यो हेर्नुहोस् है, त्यो चाहिँ कस्तो हो भनेदेखि उहाँहरूले अब उद्योगपतिहरू आउनुहुन्छ होइन, उहाँहरूले ठुल्ठुलो इन्डस्ट्रिजहरू बनाउनुहुन्छ होइन, तर त्यो इन्डस्ट्रिज बनाउँदाखेरि होइन उहाँहरूले त के अरे बिजनेस मात्रै ल्याउनु हुँदैन नि त, उहाँहरूले त बाहिरको मान्छेहरू ल्याउनुहुन्छ होइन।
त्यसमा चाहिँ तपाईँ के तर्क छ त? अनि
एउटा त हाम्रो जुन चाहिँ जमिन थियो त्यो जमिन लानुहुन्छ है, त्यसले गर्दाखेरि यो चाहिँ एकदमै सठिक चाहिँ भएको छैन, सठिक भएको छैन।
सठिक भएको छैन।
अब तपाईँले हेर्नुहोस् न, जस्तो अब हाम्रै जग्गामा चाहिँ सरकारले लिएर, यो त हाम्रो पिता पुर्खाले सिँचेको जमिन हो नि त, हाम्रो पिता पुर्खा पहिल्यैदेखि भारत स्वतन्त्र हुनुभन्दा पनि अघिदेखिको यो हाम्रो भूमि हो नि त, यो भूमि चाहिँ हाम्रो भूमि हो। अब हाम्रोबाट उहाँहरूले 30% लगेर फेरि एउटा फ्याक्ट्री बनाएर चाहिँ फेरि हामीलाई त्यहाँनिर चाहिँ नोकर बनाउँछु भनेर भन्दैछ। अब हामी चाहिँ हाम्रै जमिनमा चाहिँ नोकर, यो त कसरी हुनै सक्दैन नि त। अब सर्वप्रथम चाहिँ के हुन्छ भनेदेखि चाहिँ सबैजनाले इतिहास चाहिँ थाहा भएको हुनुपर्छ, यो भूमि कसको थियो, यो भूमिमा हामी कहिलेदेखि बसोबास गरेर आएको होइन। जबसम्म यसको इतिहास थाहा हुँदैन होइन, अनावश्यक एउटा आर्गुमेन्ट गर्छ नि मान्छेले, त्यो चाहिँ महामूर्ख हुन्छ क्या। किनकि यो त वास्तवमा भारत सरकारलाई पनि थाहा छ होइन, यो त बङ्गाल सरकारलाई पनि थाहा छ, यो त भनौँ भनेदेखि धेरै पढालेखा जति पनि अन्य समुदायका मान्छेहरू छ सबैलाई थाहा छ क्या गोर्खा जाति यहाँ कहिलेदेखि थियो भन्ने कुरा। त्यसैले गर्दाखेरि जुन चाहिँ हाम्रो यो माग छ नि अनावश्यक पनि होइन, फेरि हाम्रो त सबैजना गणतान्त्रिक ढङ्गमै हुन्छ। भारतको त संविधान छ, हामी त संविधानमा चल्छौँ, संविधानमा त आवाज उठाउनु माग्नु त पायो नि त।
तर मतलब कि अल्टिमेटली हामीले चाहिँ मुद्दामा फोकस गरौँ, गोर्खाल्यान्डको लागि नै अब हामीले गरौँ। जस्तो तपाईँले भन्नुभयो कि हामीले 30%को नोटिफिकेसनको लागि त्यसको त हामी रिक्वेस्ट गर्दैछौँ कि यसलाई चाहिँ उहाँले विथड्र गरोस् भनेर, तर टार्गेट चाहिँ मुद्दा चाहिँ गोर्खाल्यान्डमाथि नै तपाईँहरूको चाहिँ बौद्धिक आन्दोलन चाहिँ सुरु हुने हो।
हजुर हजुर, अब गोर्खाल्यान्ड चाहिँ हेर्नुहोस्, गोर्खाल्यान्डको मुद्दा त अब अहिले ज्ञानले जुन चाहिँ पनि तपाईँले अनि त्यो जुन चाहिँ मलाई त्यहाँ मुस्नु हुँदैछ नि त तपाईँहरूले होइन, अहिले जुन चाहिँ अहिले ज्ञानबाट एउटा कार्यक्रम सुरु भइरहेको छ त्यो मुद्दाको कुरा गर्नुभएको होला विशेष तपाईँले, नत्र भने गोर्खा हाट कमिटीबाट त हामीले त्यस्तो।
होइन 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 होइन, उहाँको त अब होइन, उहाँले त 30% लागि गर्दैछ नि त।
हजुर
तपाईँले एज अ गोर्खा होइन, तपाईँले एउटा गोर्खा चलाइराख्नु भएको छ, तर गोर्खाको जति समस्या छ, समस्या त काहीँ न काहीँ 30% त अहिले उहाँले त्यो गर्दैछ नि त। भोलिको आजको दिनमा सायद उहाँले यसलाई विथड्र गर्ला, फेरि भोलिको दिनमा केही न केही यस्तो आपत फेरि खडा होला। तर एउटा मतलब कि पर्मानेन्टको लागि त एउटा मुद्दाको लागि नै हामीले लड्नुपर्ने हो त, गोर्खाल्यान्डको लागि नै हो नि त।
हजुर
जुन प्रकारले तपाईँले भन्नुभयो कि हाम्रो पुर्खाले सिँचेको जमिनलाई आफ्नो बनाउनको लागि त हाम्रो अलग राज्यको लागि नै लडाइँ हो नि त।
हजुर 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 एकदमै हो।
तर त्यो चाहिँ सही, अहिले चाहिँ सही समय हो, त्यसको लागि नै हामी अहिले पहल गर्नुपर्ने हो, या फेरि 30%लाई नै अहिले चाहिँ फोकस गरेर चाहिँ त्यसलाई मात्रै लड्ने हो जस्तो लाग्छ।
होइन होइन, यस्तो गोर्खाल्यान्डको आन्दोलन त 100 वर्षदेखि अगाडि चलेर आइरहेको छ नि त, हो कि त?
होइन, कहीँ न कहीँ ठप्प भएको छैन त्यो
त्यो पनि होइन, त्यो पनि छ होइन, त्यो त छैन। विभिन्न संस्थाहरूले विभिन्न पार्टीहरूले अझै पनि त गोर्खाल्यान्डको आन्दोलनलाई तपाईँले देख्नुहुन्छ अगाडि बढाइरहेको छ। त्यसले जन्तर मन्तरमा गएर धरना पनि दिइरहेको छ, कार्यक्रमहरू पनि गरिरहेको छ। त्यो आन्दोलन त यथावत अगाडि बढी नै रहेको छ। तर त्यो बिचमा जुन चाहिँ अहिले पहाड भत्किँदैछ नि, त्यो पहाड भत्किँदै गरेकोलाई बनाउनु पनि चाहिँ जरुरी हुन्छ। त्यसैले गर्दाखेरि अब यो 30%को विषयमा पनि हजुर हाम्रो सपोर्ट एकदमै छ।
30%मा चाहिँ तपाईँको चाहिँ विरोध छ, मतलब कि यसलाई चाहिँ त्यो गर्नुहोस्, विथड्र गर्ने।
यो चाहिँ अब सरकारले चाहिँ होल्ड गरेर त्यो नोटिफिकेसन चाहिँ विथड्र गर्नुपर्छ।
तर जुन प्रकारले हामीले होइन रुदेन लेप्चा होइन, तपाईँको त्यहाँको एमएलए होइन, कालिम्पोङको एमएलएले पनि उहाँले पनि भन्नुभयो कि मुद्दाको लागि त राजु विष्टलाई हामीले पठाएको हो दिल्लीमा, प्रेसर त राजु विष्टलाई दिने हो नि त होइन।
हजुर हजुर
यो आन्दोलन गरेर यसको विरोध जताउनु भन्दा राजु विष्टलाई प्रेसर गरेर उसले गोर्खाले लिएर आओस् नि त सेन्टरबाट, भइहाल्यो त।
हजुर।
यो 30% पनि लाग्दैन, 5% पनि लाग्दैन भनेर यसमा चाहिँ कति सहमत हुनुहुन्छ तपाईँ?
होइन, हेर्नुहोस्, अब एउटा अराजनैतिक संस्थाको तर्फबाट बोल्दाखेरि मलाई जहाँसम्म यो राजनैतिक तर्क गर्नु चाहिँ त्यति ठिक चाहिँ लागेन। अहिले मेरो यसो अलिकति मेरो मानसिकताले सोच्दाखेरि चाहिँ, किनभनेदेखि हामी अहिले सिलगढी गोर्खाहरूको एउटा ब्यानरमा आइरहेको छौँ।
ठिक छ होइन?
अन्त कतिपय यो कुरा हठात गरिहाल्दाखेरि हुनसक्छ एउटा कमिटीको राम्रो कार्यक्रममा पनि अलिकति बाधा हुन जाला। अब
होइन, ठिकै छ होइन होइन, मतलब कि अब हामीले जस्तो कि तपाईँले अगर कुनै संस्थासँग हामीले देख्यौँ भने होइन, कुनैसँग काहीँ न काहीँ लाग्छ नि कि तपाईँ पनि पोलिटिकली होइन, अर्को तपाईँ एउटा गोर्खा पनि हुनुहुन्छ, काहीँ न काहीँ मनमा छ कि हामीले मुद्दामाथि, किनकि तपाईँले देखिराख्नु भएको छ हाम्रो यहाँको मान्छेले कति होइन रगत पनि बगाइरहेको छ भने त्यो सेन्टिमेन्ट त काहीँ न काहीँ मनमा छ होइन।
हजुर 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 हो छ छ। फेरि यस्तो कि म चाहिँ पोलिटिकली होइन, म चाहिँ जातिगतको हिसाबमा हुन्छ नि।
जातिको हिसाबले तपाईँको
म जाति यदि पोलिटिकली भएदेखि त म पार्टीको झन्डा मुनि हुन्थ्यो होला नि त।
राइट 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 right
म हमेसा के छ भनेदेखि म आफ्नो जातिलाई माया गर्ने मान्छे हो, आफ्नो जातिको हित सोच्ने मान्छे हो। त्यसैले गर्दाखेरि कुनै पनि अराजनैतिक सङ्गठनको तर्फबाट यो प्रकारको आवाजहरू गुन्जिन्छ र जाति हितको नाम त्यो निम्ति हो भनेदेखि अवश्य म सबभन्दा पहिला नै हुनेछु।
भनेछ। तर अब के यो तपाईँले जस्तो भन्नुभयो कि हामी यो गोर्खा हाटको ब्यानरमा पोलिटिकली डिस्कस नगरौँ होला होइन, हामीले त्यस्तो भविष्यमा देख्नु पनि पाउँदैनौँ कि यो गोर्खा हाटको स्टेजमा कुनै पनि पोलिटिकली कार्यक्रम हुन्छ या डिबेटहरू हुन्छ भनेर भविष्यमा के कसो छ तपाईँको?
होइन, पोलिटिकली हामीले त्यस्तो खाले डिबेट कार्यक्रमहरू नगरेकै राम्रो हो, किनभनेदेखि यो विषयलाई जति पनि बजार गर्नु आउने एउटा बेरोजगारी मान्छेहरूलाई हामीले रोजगार दिइरहेको छौँ, त्यसमा हामीले पोलिटिक्स मुछ्यो भनेदेखि कुनै प्रकारको हानि भयो भनेदेखि सायद उहाँहरूको जुन चाहिँ व्यक्तिगत जीवनमा यसले असर गर्छ धेरै।
त्यही त, हजुर हजुर हजुर, रोजगार दिइराखेको छ, हजुर असर गर्छ। अनि जस्तो कि अब तपाईँहरू भयो, नरेन्द्र हामीले पनि उहाँ त फुल्ली पोलिटिक्समा हुनुहुन्छ होइन, मतलब उहाँले त भन्छ कि हामी एउटा पोलिटिकल पार्टीको पनि उहाँले खाँचो छ होइन, जोइन गर्छ। अनि यस्तो गर्दाखेरि त काहीँ न काहीँ लाग्दैन कि होइन जो चलाइराखेको छ बरु टिमबाट चाहिँ के हुन्छ कि एउटा टिम अलग्गै बनाएर गोर्खा हाटको लागि, ताकि जस्तै तपाईँ भयो, तपाईँ चलाइराखेको छ भनेपछि तपाईँ चाहिँ कुनै पनि न कुनै संस्था न राजनीतिक त्यसमा चाहिँ संलग्न नभएर चाहिँ बरु गोर्खा हाट मात्रै चलाएको, त्यो कतिसम्म सही लाग्छ तपाईँलाई?
होइन, यस्तो हुन्छ नि त, एउटा
कि आफ्नो मनको कुरा हो पोखाउनु चाहिँ जहाँ पनि पोखाइ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुन्छ, एउटा डेमोक्रेटिक जग्गा हो होइन। अब यो गोर्खे हाट पनि त अब त्यही नरेन्द्र तामाङको दिमागमा आएर त गरेको जाति हितको लागि होइन।
हजुर हजुर
अब यदि माटोको लागि लडाइँ गर्छ भने त्यो पनि जाति हितको लागि नै हो नि, तर त्यसमा राजनीतिकरण भन्ने कुरा आउँदैन। वास्तवमा यो एउटा हाम्रो सेन्टिमेन्टको कुरा आउँछ क्या, एउटा गोर्खा जातिको भूभागको कुरा आउँछ नि त। अन्त हामी जे पनि गर्छौँ राजनीतिलाई नसोचेर चाहिँ हामी चाहिँ हमेसा जाति हितको लागि नै गरिरहेको हुन्छौँ। तर यदि कसैले त्यो जाति हितको काम गर्दा गर्दा पनि राजनीति सोध्छ भनेदेखि उहाँहरूको सोचाइ हो।
होइन, तर काहीँ न काहीँ यो चिज त मुसिन्छ नि त, मतलब कि प्र्याक्टिकली सोच्यो भने चाहिँ मुसिँदैन भन्नुहोस् त।
होइन, मुसिन्छ। हेर्नुहोस्, म तपाईँलाई भन्छु है, होइन, म यस्तो हुन्छ हेर्नुहोस्, जस्तो अब नरेन्द्र कुमार तामाङ होइन, एउटा केटिभीको पत्रकार हुनुहुन्छ, उहाँ डाइरेक्टर हुनुहुन्छ। एट the same time उहाँ गोर्खा गौरव संस्थानमा पनि हुनुहुन्छ होइन। अब गोर्खा गौरव संस्थानमा एउटा टिचर पनि छ, पेसाले ऊ टिचर हो, तर तर गोर्खा गौरव संस्थानमा आएर गोर्खा भएर काम गर्छ। एउटा ड्राइभर छ, पेसाले ऊ ड्राइभर गर्छ, तर गोर्खा गौरव संस्थानमा आएर एउटा जातिगत हिसाबले काम गर्छ। नरेन्द्र कुमार तामाङ एउटा पत्रकार हो, पत्रकारको पेसागत हिसाबले उहाँले पार्टीको विषयमा बोल्नुहुन्छ भनेदेखि, तर उहाँ आएर जातिगत संस्थामा त काम गर्नु पायो नि त। तर यदि यो बिचमा चाहिँ हामीलाई मुछ्नु भएन, त्यो मुछाइले चाहिँ खासमा काम बिग्रिन्छ क्या अब। किनकि तपाईँको समाज एक जग्गा छ, तपाईँको जाति एक जग्गा छ भनेदेखि तपाईँको पेसा एक जग्गा छ नि त। अन्त हामीले पेसासँग त त्यो कुनै पनि व्यक्तिगत मुद्दालाई मुछ्नु भएन नि त। अब तपाईँ सम्झिनुहोस्, तपाईँ अब यसरी पोलिटिकली कोही बेला आएर इन्टरभ्यूहरू लिनुहुन्छ अरे होइन, तपाईँमाथि एउटा एट्याक हुनु सक्छ भनेदेखि पार्टीगत तपाईँको फ्यामिलीलाई त टच गर्नु भएन नि त, त्यो त तपाईँको एउटा पारिवारिक कुरा भयो नि त। तपाईँको एउटा पेसा नै अलग्गै छ, तपाईँको पारिवारिक उत्तरदायित्व त अलग्गै छ नि त। त्यसरी मुछ्नु चाहिँ हाम्रो ठुलो भुल हो, तर हाम्रोहरूले चाहिँ मुछ्छ। तर म चाहिँ के भन्छु भनेदेखि यसरी मुछ्नु चाहिँ ठिक होइन।
मुस्नु चाहिँ ठिक होइन, तर अब जस्तो कि हामीले हेऱ्यौँ नि विगतको समयमा बङ्गाल सरकारले जहिले पनि भिक्टिमाइज त काहीँ न काहीँ गरिराखेको छन् गोर्खाहरूलाई होइन, भन्दाखेरि चाहिँ काहीँ अब यति राम्रो हाम्रो यो गोर्खा हाट चलिराखेको छ होइन, मतलब कि हामीले पनि धेरै स्टोरीहरू कभर गऱ्यौँ, धेरै भन्दैछ कि हामीले यति पैसा जति कमाइराखेको छ, हामीले दुःख गरेको त्यो दुःखको 10% पनि यो दुःख होइन, तर हामीले यहाँ राम्रो कमाइराखेको छौँ, घर राम्रो चलिराखेको छ भनिराखेको छन् होइन, बाहिर जानु जरुरतै छैन, यहाँ यस्तो राम्रो मतलब यति राम्रो इस्टाब्लिस हुँदाखेरि चाहिँ हामी पनि चाहन्छ कि यसलाई चाहिँ काहीँ ड्यामेज नगरोस् कुनै शक्तिले होइन, किनकि हजुर हजुर
हजुर हजुर, होइन यो त हेर्नुहोस्, यो एउटा अभियान हो होइन, यो त एउटा सानो अभियान नै हो। अब हेर्नुहोस्, हामी किन यसरी आएर दुःख गर्नु पर्दैछ, किनकि पहाडमा त्यो प्रकारको सुविधा छैन नि त। यदि पहाडमा बेरोजगारहरूले रोजगार पाउने भएदेखि होइन, पढालेखा मानिसहरू होइन बाहिर नजानु पर्ने भएदेखि त हामी यसरी आएर सानो सानो दोकानहरूमा बिजी हुनुपर्ने थिएन नि त होइन। यो त एउटा सानो कुरा हो होइन, यदि हाम्रो पहाडमा ठुलो कुरा भयो भने यसरी हामी आएर काम गर्नुपर्छ लु भन्नुहोस् त।
त्यो पनि हो होइन। तर अब भोलिको दिनमा गोर्खाल्यान्ड भयो भने काम त गर्नै पर्छ, आफ्नो जीविका चलाउनुको लागि त त्यो त हो, तर काम त गर्नै पर्छ।
हजुर, काम गर्नै पर्छ, तर हुनसक्छ हामी ठुल्ठुलो रेस्टुरेन्ट होटल खोलेर बस्छौँ होला आफ्नो जग्गामा, यसरी माथिबाट होइन बर्खा झरेको टाइममा बाटो आधी भत्सेर तल खोलामा पुगिरहेको हुन्छ, त्यस्तो रिस्क त तल त आउनु पर्ने हुँदैन।
हजुर हजुर
यो त एउटा हाम्रो बाध्यता हो नि त। यो चाहिँ हामीले एउटा यो अहिले जुन चाहिँ हाम्रो समस्या छ त्यो समस्यासँग सम्झौता मात्रै गरेको।
सम्झौता गरिराख्नु भएको छ। अब जस्तो कि तपाईँले भन्नुभयो कि यसको अब एक साल पुरा हुनु आँटिरहेको छ होइन, अनि मैले अघि पनि त्यस्तो क्वेसन गरेको थिएँ कि अब यसको एक सालको लागि चाहिँ तपाईँले जुन प्रकारले कार्यक्रमहरू सुरु गर्नु भन्नु भएको छ, के कस्तो खाले कार्यक्रम अब एक सालको लागि चाहिँ तपाईँले सुन्नु, ताकि एक साल बाद चाहिँ फेरि तपाईँको नेक्स्ट होइन एक सालको लागि चाहिँ त्यो तपाईँको एउटा टार्गेट पनि हुन्छ कि यो एक सालभित्रमा हामी यो गर्छौँ भनेर
हजुर हजुर, अब जस्तो यो 9 तारिकको दिन हामीले हाम्रो वर्षगाँठ मनाउँदैछ भनौँ न त, एउटा सानो सेलिब्रेसन हुन्छ, यहाँनिर सांस्कृतिक कार्यक्रमहरू हुन्छ, विविध सांस्कृतिक कार्यक्रमहरू हुन्छ, एउटा उत्सव नै हुन्छ भनौँ न, एउटा सेलिब्रेसन त गर्नु पऱ्यो एक वर्षको। र अब उपरान्त के हुन्छ भनेदेखि चाहिँ अब सायद हामीले पनि योभन्दा पनि अलिकति ठुलै गर्नुपर्छ भन्ने हाम्रो विचार छ क्या। अनि जस्तो अब यो जग्गामा हामीले अहिले 150 जनालाई रोजगार दिइरहेको छौँ नि, तर 150 जना मात्रै हाम्रो समस्या होइन नि त, हामीसँग त धेरै छ। अन्त हामी चाहिँ कसरी चाहिँ गोर्खा हाटको तर्फबाट चाहिँ धेरैभन्दा धेरै हाम्रो भाइ बहिनीहरूलाई सहयोग गर्न सक्छौँ, त्यो योजनातर्फ चाहिँ हामी आउँदो साल लाग्नेछौँ।
आउनेछ लाग्नेछ, ताकि 150 होइन बरु 150को जग्गाबाट 500 जनाले चाहिँ बरु रोजगार पाओस् भनेर।
हजुर, रोजगार पाओस्, यहाँ आएर व्यापार गर्न सकोस्, यहाँ आएर व्यापार गर्न सकोस्।
हजुर, त्यो चाहिँ सिलगढीमा तपाईँले चाहिँ प्लान गर्नुभएको छ त्यस्तो चाहिँ त्यो प्रोग्रामहरू चाहिँ होस् भनेर।
हजुर, हामी सिलगढीमै प्लान गरेको छौँ। हजुर हजुर हजुर,
अच्छा, अनि जस्तो कि हामीले हेरौँ कि तपाईँको स्टोरी जस्तो भन्यो 150 जनाले तपाईँले होइन रोजगारहरू दिइराख्नु भएको छ, उहाँ तर्फबाट के कस्तो फिडब्याकहरू तपाईँले अहिलेसम्म पाइरहेको हुन्छ, के कठिनाइहरू च्यालेन्जेसहरू फेस गर्दैछ यहाँ कुनै यस्तो यस्तो केही छैन?
होइन अहिलेसम्म उहाँहरूले कुनै प्रकारको च्यालेन्ज फेस गर्नु भएको छैन। काम त हो, हेर्नुहोस्, काम सबैले गर्नै पर्छ होइन।
अच्छा
मान्छे कहाँ कहाँदेखि कस्तो कस्तो ठाउँमा गएर काम गर्छ होइन। अब त्यही 20-25 हजारको लागि तपाईँ सम्झिनु न, दार्जिलिङ पहाडबाट होइन दुबईसम्म गएर काम गर्नुपर्छ होइन। भनेपछि त्यो दुबईमा नि काम एक महिनामा जति कमाउनुहुन्छ नि, यहाँनिर सेलरोटी र मोमो बेचेर नि उहाँहरूले दुईवटा सन्डे चाहिँ कमाउनुहुन्छ, दुईवटा सन्डे चाहिँ कमाउनुहुन्छ।
है,
अन्त यो चाहिँ एकदमै ठुलो उपलब्धि हो र त्यो चाहिँ बाहिर जानेहरूको लागि एकदम ठुलो शिक्षा हो कि वास्तवमा चाहिँ व्यापार भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। हामी ढिलो आयो मैदानमा है, तर स्टिल not late त अझै ढिलो भइसकेको छैन, किनकि हेर्नुहोस् जिन्दगी भनेको चाहिँ सिक्नु सिकाउनु हो।
तर हामीले हेरौँ खालि सन्डे मात्रै चलिरहेको छ, के सोच्नु भएको छ कि हामीले अरू अल्टरनेटिभ डेटमा पनि तपाईँले गोर्खा हाट कहीँ लगाउनु सक्नुहुन्छ भनेर यस्तो के सोच्नु भएको छ?
हजुर हजुर, हामी एकदम यसको खोजीमा छौँ, यसको खोजीमा हामी लागि परेका छौँ। है, जति जस्तो आइतबार मात्रै आउनुहुन्छ होइन, तर धेरै सिलगढीको भाइ बहिनीहरू यस्तो छ जो बेरोजगार बसेको छ, उहाँहरूलाई चाहिँ डेली उहाँहरूले काम गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो र हामी त्यो योजनामा पनि हामी लागि परेका छौँ।
त्यो योजना तपाईँले लागि पर्नु भएको छ।
हजुर
तर हामीले कति दिन पहिला हामीले देख्यौँ तपाईँहरूले होइन, अर्को ठाउँमा पनि गएर तपाईँहरूले गोर्खा हाट खोल्नु भएको थियो। त्यो ठाउँको नाम कुन ठाउँमा तपाईँहरू गएर गोर्खा हाट खोल्नु भएको थियो?
सिलगढीमै ए बाहिर, ए हामी सलुवामा गयौँ।
होइन, सलुवामा गएर गर्नुभएको थियो।
हजुर, सलुवामा गयौँ हामी होइन, हामी कालचिनी गयौँ।
हजुर, कालचिनीमा गएर गर्नुभएको थियो।
हजुर, एकदमै राम्रो।
के कस्तो थियो त्यहाँ रेस्पोन्सहरू चाहिँ?
हेर्नुहोस्, जति पनि अब गोर्खा जाति छरिएर बसेको जग्गा हुन्छ होइन, जस्तो सलुवा एउटा मधेस पनि त होइन, एउटा मधेस हो, एउटा यस्तो खाले गरम जग्गा हो। अब त्यो जग्गामा एउटा यो प्रकारको एउटा गोर्खा पारम्परिक एउटा खाद्य उत्सव गर्दाखेरि एउटा जुन प्रकारको हामीले सांस्कृतिक कार्यक्रमहरू गर्दा उहाँ धेरै खुसी हुनुभएको थियो। कस्तो भनेदेखि उहाँहरूले जुन चाहिँ कुरा मिस गर्नुभएको थियो नि यतिका साल, उहाँहरूले त्यो पाउनुभयो नि त। 5 दिन यति भव्य रूपले सफल भयो त्यो।
5 दिन तपाईँले सघाउ गर्नुभयो के अब उहाँहरूलाई भन्नुभयो कि उहाँहरूले पनि एभ्री सन्डे कुनै ठाउँमा लगाओस्, कालचिनीमा लगाओस् या सलुवामा लगाओस्, सन्डे सन्डे जस्तो खाले प्रोग्रामहरू तपाईँले उहाँहरूलाई सेट गरेर भन्नुभयो?
हजुर हजुर हजुर, हाम्रो सल्लाह त्यो हो। हेर्नुहोस् कस्तो हुन्छ भनेदेखि अब सपोज हामीले यहाँनिर 5 दिवसीय मेला गऱ्यौँ अरे, अब त्यो 5 दिवसीय मेला गरेपछि त्यो एक वर्ष त तपाईँ खाली बस्यो नि त, त्यो त फाइदा भएन। फेरि तपाईँले अर्को मेलाको लागि एक वर्ष तपाईँले पर्खिनु पऱ्यो होइन। त्यो चाहिँ कस्तो हुन्छ भने उहाँहरूले तपाईँको एभ्री सन्डे हुन्छ या उहाँहरूको सुविधा अनुसार कुन चाहिँ दिन हुन्छ, यो हाटलाई निरन्तरता दियो भनेदेखि उहाँहरू कस्तो हुन्छ, नम्बर 1 त उहाँहरू एकतामा बाँधिनुहुन्छ, नम्बर 2 जति पनि बेकारी बसेर बसेको भाइ बहिनीहरू छ उहाँहरूले काम पाइरहनुहुन्छ। र हाम्रो सल्लाह सुझाव यही हुन्छ कि यो मेला मात्रै होइन, तर प्रत्येक उहाँको सुविधा अनुसार जुन दिन पर्छ यो हाटलाई चाहिँ निरन्तरता दियोस्।
नियन्त्रण दोष र गोर्खा भएको जति पनि ठाउँ ठाउँमा चाहिँ गोर्खा हाट एक एकवटा खोल्ने चाहिँ त्यो चाहिँ तपाईँको मिसनै छ।
हजुर, अब हामी त भारतभरि नै भनौँ न, भारतभरि चाहिँ अब हामी दिल्ली जाँदैछौँ, कलकत्ता जाँदैछौँ, अब अस्ति सल्लाहसम्म त पुगिहाल्यौँ।
अच्छा, अब दिल्लीमा पनि तपाईँ सोच्नु भएको छ एउटा गोर्खा हाट खोलौँ भनेर,
हजुर हजुर हजुर, हामीले त्यहाँ पनि अफर छ, हामीले त्यो समय हेर्दैछौँ।
समय हेर्नुहुँदैछ। र यसको चाहिँ मेन मोटिभ चाहिँ त्यही हो कि बेरोजगारी दूर गर्ने हो।
बेरोजगारी दूर गर्ने, बेरोजगारी पनि दूर गर्ने हो। जति पनि अब यहाँदेखि बाहिर अब हेर्नुहोस्, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक यो जग्गाहरू सम्पूर्ण गोर्खालीको लागि एउटा तीर्थस्थान जस्तो जग्गा हो होइन। अब हामी यहाँबाट कुनै कार्यक्रम लिएर उता गइसकेपछि उहाँको कल्चर एउटै हो, तर जुन चाहिँ ग्याप, कम्युनिकेसन ग्याप हुन्छ, त्यो ग्याप पनि फिल्ड हुन्छ क्या, अब भरिन्छ त्यो होइन। त्यसले गर्दाखेरि हाम्रो पहाडको चिजहरू उहाँहरूले पाउनुहुन्छ, उहाँ कसरी गोर्खालीहरू बसेको छ त्यो पनि हामीले चिन्नु बुझ्नु पाइयो नि त।
र अब जतिजना पनि है सहयोग गरिरहेको छ, मान्छेहरू आइरहेको छ होइन यहाँ है, तपाईँको सन्डे सन्डे है उहाँहरूले आफ्नो भिजिट गरिरहेको छ, उहाँहरूलाई सबैलाई के भन्नुहुन्छ तपाईँ?
म गोर्खा हाट कमिटीको तर्फबाट सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। किनभनेदेखि दोकान राखेर मात्रै भएन नि त होइन, यदि कस्टमर्स नै छैन भनेदेखि त एकदमै असफल हुन्छ। तर हामीले सिलगढीमा अहिले हेर्नुहोस्, पहाड तराईमा धेरै जग्गामा गोर्खा हाट चलिरहेको छ होइन, तर सिलगढीमा जतिको चाहिँ भव्य रूपले यो हाट चाहिँ कहीँ पनि भएको छैन होइन।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईँको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।